Guys, welcome back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि ठिक छु होइन। आज चाहिँ म यहाँ खरबारीमा आएको छु किनकि घाँस काट्नु पर्ने छ धेरै। यहाँ चाहिँ एउटा मुला चाहिँ पुऱ्याइसक्यो, अझै पनि काट्नु छ। यतातिर बारी चाहिँ धाराहरू मस्त तरिकाले यो चाहिँ यो पुरै खरबारी छ नि त। यो चाहिँ हाम्रो खरबारी हो। यहाँ चाहिँ दह्रो तरिकाले खर छ नि त, त्यसलाई मजाले काट्नुपर्ने हुन्छ। लाग्छ समथिङ एक महिना जति पछिको लागि पुरै खरबारीहरू। यता पाइट चाहिँ जङ्गलहरू छ। चाहिँ हाम्रो खरबिरो होइन, यो घाँसहरू पुरै काट्नुपर्छ। यो पुरा माटीसम्म सब काट्नुपर्छ घाँसहरू, किनकि पछि अब यो खर सुकिहाल्छ नि त, त्यो कारणले अलिअलि नै काटेर सुकाउनु राख्नुपर्छ कि। ल बारी चाहिँ पुग्यो, अब चाहिँ यहाँ बारी बोक्ने काम हुँदैछ। अब हाम्रो हलुको छ बारी त चाहिँ खरको बारी पुगिसक्यो, फर्किन्न। यहाँ चाहिँ कोठातिर लाग्यो। ठिक छ। हाम्रो चाहिँ यहाँ सागबारी चाहिँ साग चाहिँ दामी भएको छ नि, एकदम कललल परेको राम्रो छ क्या, एकदम कल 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 परेको भाजी साग हो चाहिँ दामी छ। यो चाहिँ हाम्रो घरको पारा हो। यो अर्को सानो पारा यहाँ छ, ठुलो भैँसी यहाँ छ। ओए हे गर्दै त ठुलो भैँसी यहाँ छ।